नमस्ते, गुड मर्निङ सबैलाई। Welcome back to my channel. मेरो च्यानलको नाम नेपाली मम अन ड्युटी, म भावना सापकोटा। आज माघ 5 गते, जनवरी 17 तारिक। अब हिजोदेखि घाम लाग्न थाले, ढुक्क भयो, निकै घाम नलागेर चिसो चिसै भएको थियो, घाम लाग्न थाले। ए मौसम यस्तो छ है आजको। हिजोदेखि घाम लाग्यो, सूर्य देवता मजाले निस्किनु भइरहेछ, मजाले टन्टलापुर घाम लागेका छन्। म आज कटहरको तरकारीको रेसिपी सेयर गर्न गइरहेको छु। मैले कुन तरिकाले पकाउँछु त्यसैको भिडियो बनाउँदैछु। कटहर, हाम्रो नेपालीमा कटहर, कटहल, जेकफ्रुट, यही तिनवटा चाहिँ मलाई थाहा छ। अरू अरू भाषामा के के भन्नुहुन्छ मलाई थाहा छैन। अब बाहिरको मौसम चाहिँ अब अघि हेरिहाल्यो। अब जाउँ है, कटहरको रेसिपी तयार गरौँ, कटहर पकाऊँ। पहिले प्रोसेस के भने यो अलिकति पानीमा यो कटहरका चाना यसरी काटेको, पिस पिस पारेर काटेको कटहरको चाना यो पानीमा हालेर कटहर काट्न कति गाह्रो छ, खान मात्रै मिठो नि। कटहर काट्नलाई साह्रै होसियारीपूर्वक काट्नुपर्छ, नभए त हात काट्ने डर हुन्छ। काट्ने छुरामा अलिकति तेल, खाने तेल, अलिकति हातमा तेल लगाएर बिस्तारै बिस्तारै काट्नु पर्यो। अलिक पानी पुगेन छ, अझै पानी हालौँ। यति पानी हालेर अलिकति नुन र अलिकति हर्दी लाएर यसलाई एकछिन उसिन्न बसाइदिउँ। एकछिन यो उसिनेर यो 5-10 मिनट उसिनिएपछि पुरै फ्यात्ता पारेर होइन, अलिअलि उसिनिएपछि यसलाई अर्को प्रोसेसतिर जानुपर्छ। यो पाक्दै गर्छ। त्यति बेरसम्म मैले यहाँ टमाटर काटेर ठिक पारिरहेको छु। यो टमाटरको पेस्ट बनाउने। त्यहाँबाट अरू यहाँ लसुन र अदुवा यो यसको पनि पेस्ट बनाउने। अरू नर्मल मसला त पिसेको छँदैछ, त्यसको पेस्ट तयार गर्ने। यो उसिनिन्जेली यो अब पाकिसक्यो, यसलाई पुरै गलाउनु पर्दैन, भरे मसलासँग पनि पकाउने हो नि त। यतिको यसलाई नि यसो गरेर घोची हेर्दा यसरी काँटा चम्चाले घोची नै भयो। यसलाई अब अफ गरिदिउँ, यसलाई अफ गरिदिउँ। अफ गरेर कराई बसौँ, यसलाई यता राखिदिउँ। अब यसलाई कराई ठुलै तयार पारिरहेछु। ल यसलाई यो कराई तातुन्जेल। यो कटहर सिजनको फल त होइन, अहिले त अफ सिजनै हो। र पनि बजारमा तरकारी किन्न जाँदाखेरि देखिएपछि किनेर ल्याउ ल्याउ ल्याएको मिठो लाग्छ नि त। त्यही भएर सिजनमा गर्मी दिनमा हो नि त यसको सिजन त, अहिले चाहिँ अफ सिजन हो। र पनि बजार जाँदा भेटिएपछि ल्याएर खान मन लागेर तयार गरिएको छ। यो कराई तातेपछि यसमा यसलाई ओइलिन तयार गर्नुपर्छ। कुकरमा लगाएर एक सिटी लाउँदा पनि भयो, मैले चाहिँ कुकरमा लगाइनँ, कराईमै पनि पाकिहाल्छ, गलाउने होइन भनेर। कराई तातोस्। भिडियो हेरेर कमेन्ट गर्नुहोला, सुझाव सल्लाह दिनुहोला कमेन्टमा। नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई। कराई तातेछ, अब तेल हालौँ यसमा। ठिक्क, धेरै तेल पनि होइन, ठिक्क ठिकै हालेर खान्छु म चाहिँ। तर कटहरमा अलिक मरमसला तेलहरू अलिक बढी नै हाल्दा राम्रो हुन्छ, तर ठिकै हालेर पकाउँदा पनि मिठै हुन्छ। अब एउटा कुरो उता फेरि मरमसलामा लसुन प्याज नखानेहरू हुनुहुन्छ भने पनि लसुन प्याज नहालिकन अरू अरू प्याज, टमाटर, खोर्सानी, अरू धनियाँहरू, जिरा धनियाँको धुलोहरू हालेर पकाउँदा पनि मिठो हुन्छ। लसुन प्याजै हाल्नुपर्छ भन्ने पनि छैन। कतिजना लसुन प्याज नखाने पनि हुनुहुन्छ नि त। मेरै दिदी पनि लसुन प्याज खान्न। मेरो दिदी कान्छी लसुन प्याज हालेर पो पकाइछ यसले त भनेर भिडियो बन्द नगरिदिनु नि, भिडियो जम्मै हेर्नु, लसुन प्याज नहालिकन पनि पकाउँदा मिठो हुन्छ है कान्छी। भिडियो सबै हेर्नु सुरुदेखि। अनि यो चाहिँ मेरो दिदीलाई भनेको है, भिडियो जम्मै हेर्नु, लसुन प्याज हाली भनेर बन्द नगर्नु भनेर मैले विशेष गरी मेरो दिदीलाई भनेको, अरूलाई होइन। यसमा अलिकति जिरा पड्काइदिउँ, ग्यास सानो बनाएर यो कटहरमा ल्वाङ, यो कराई तातिसके ल्वाङ हालिदिएँ, अलिकति तोरी, रायो, सर्स्यु, ए यो तोरी हालिदिउँ अलिकति। ल तोरी हालेपछि यसलाई भुटुन डढ्न दिनु हुँदैन, भुटुन डढ्यो भने चाहिँ मिठो हुँदैन, यस्ता भुटुन चाहिँ डढ्न दिनु हुँदैन। प्याज मसिनो मसिनो पारेर काटेको प्याज अलि मजाले प्याज हालिदिउँ। प्याज हालिसकेँ, यहाँबाट देखिँदैन पनि, यस्तो भयो। अब अदुवा र लसुनको मिक्सीमा पिसेको पेस्ट यो पनि लगाइदिउँ। यो एकछिन पाकोस्, यो मजाले डढाउने गरी चाहिँ होइन, ठिक्कको पाक्नु पर्यो। थोरै हर्दी पनि लगाउँ अलिकति। यतिको पाकिसकेपछि यसमा टमाटरको पेस्ट हालिदिउँ। टमाटरको पेस्ट हालिदिउँ। त्यहाँबाट मसलाहरू के के आफूसँग के के मसला छ, यी जिराको धुलो, धनियाँको धुलो, यो चाहिँ भुटेर अलिकति भुटेर चाहिँ जिरा र धनियाँ चाहिँ भुटेर पिसेको, मैले अस्ति नै पिसिराखेको थियो। अलिकति जिराको धुलो, अलिकति धनियाँको धुलो, त्यहाँबाट अलिकति चाट मसला पनि, यसमा इमली पनि हाल्दा हुन्छ, इमली छैन भने म चाहिँ चाट मसला हाल्न आँटेको, एक चमच 2 चमच चाट मसला, नभए इमली हाल्दा पनि हुन्छ, मिठो हुन्छ कटहरको तरकारीमा। अलिकति गरम मसला अलिकति हालेर यसलाई पानी हालेर घोलेर पेस्ट बनाउँ, नभए यसको डल्ला डल्ली मसलाको रहन्छ, पानी हालेर घोलेर पेस्ट बनाउने यसलाई यसो गरेर है। पेस्ट बनाएर हाल्नुपर्छ। पकाउँदा पकाउँदै स्टप गर्नु पर्यो, ग्यास सिद्धिएर, ग्यास अर्को फेरेर अनि फेरि यो सुरु गरेको।
टमाटर यतिको भएपछि अब यसमा यो अघि सबै थोक मिसाएर राखेको मसला, यो मसला पनि यहाँ लगाइदिउँ। यति मसला लगाइदिएपछि मजाले पाकोस् यो मसलाले, तेल छोड्ने गरी यो पाकोस्। बरु यसलाई ढाकिदिउँ। यो पाकिसक्यो यी मजाले। अब यी मसलाहरू सबै थोक मसलाले तेल छोडिसक्यो। यी यस्तो भयो। यी यतिको पाकिसकेपछि यहाँ अब यो अघि हाफ बोइल गरेको कटहरका चाना यहाँ हालिदिउँ। यसको पानी चाहिँ हाल्नु हुँदैन, पानी तारेर हाल्नुपर्छ। यसको पानी चाहिँ काम लाग्दैन, राम्रो हुँदैन। यहाँ हालौँ सबै चाना यसरी पानी तारेर यहाँ हालिसकेँ मैले। अब यसलाई मजाले मसलामा मिक्स गरौँ। अझै एकछिन यसलाई पकाउनु पर्छ। कलरको लागि अलिकति अघि खोर्सानी हालेको छैन, यो कलरवाला मिर्च धेरै पिरो नहुने खालको अलिकति थोरै लगाइदिउँ, राम्रो कलर देखिन्छ नि। यसलाई मिक्स गरौँ मजाले। मिक्स गरेर अलिकति पानी लगाएर यसलाई पाक्न छोडिदिनु पर्छ 10 मिनट। यतिको पानी लगाएर, यतिको पानी हालेर, यतिको पानी के अझै पानी हाल्दा पनि हुन्छ, एकछिन पाक्नुपर्छ नि त, अझै पानी हाल्दा पनि हुन्छ। अब यसलाई ढाकेर राखिदिउँ पाक्नको लागि। मजाले पाकिरहेको छ। अघि मैले उसिन्दा मात्रै नमक हालिरहेको थिएँ, फेरि निमक थप्नलाई बिर्सेछु। यहाँ अलिकति निमक थप्नुपर्छ, ग्रेभीहरू थुप्रो लगाएको छ नि त, अलिकति निमक पनि स्वाद अनुसार थपौँ। यति थप्दा ठिक्क हुन्छ होला। अझै पाकेको छैन। ल हाम्रो तरकारी पाकिसक्यो। अब यी वाउ कति मिठो भएछ, मिठो भयो होला, चाख्दा थाहा हुन्छ। ल तरकारी तयार भइसक्यो। अब यसलाई ग्यास पनि अफ गरिदिउँ। कति राम्रो भएको छ तरकारी। मेरो कटहरको तरकारी तयार भइसक्यो। तपाईहरु कसरी पकाउनुहुन्छ कमेन्टमा लेख्नु होला। मेरो तरकारी आजको तयार भयो। अब खाना खाने पकाउँदा पकाउँदै ढिलो भयो, ग्यास सिलिन्डर सकिएर सिलिन्डर फेर्नु पर्यो। Thank you so much video हेरिदिनु भएकोमा। Thank you so much. Bye bye.